चाहिँ जुम्ला हो। म अहिले चाहिँ यही बिजौरीको जनता सांस्कृतिक कलेजको विद्यालयमा अनि आइएससीजीमा सेकेन्ड इयरमा म अध्ययनरत छु। र यस आज अखिल नेपाल राष्ट्रिय स्वतन्त्रता विद्यार्थी युनियन क्रान्तिकारी जिल्ला भेला तथा परीक्षण कार्यक्रममा सहभागी हुनुभएका प्रमुख अतिथिवर्ग र विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी साथीहरूलाई हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्दछौँ। र हामीले यस कार्यक्रम सञ्चालन गर्नको लागि जस शिक्षा क्षेत्रमा भएका नराम्रा गतिविधिहरूको लागि हामीले आवाज उठाउनको लागि हामीलाई परीक्षण दिनको लागि उपस्थित हुनुभएका अतिथिहरूलाई हार्दिक स्वागत गर्दछौँ। र मेरो दुई शब्द यहीँ टुङ्गाउँछ।
यस ऐतिहासिक जिल्ला भेलाका अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड, साथै अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष, मञ्चमा आसीन हाम्रो पार्टीका विभिन्न तहबाट आउनुभएका अतिथि कमरेड साथीहरू, यस भेलामा उपस्थित विभिन्न विद्यालयबाट प्रतिनिधि पर्यवेक्षकको रूपमा आउनुभएका सम्पूर्ण विद्यार्थी कमरेडहरू, भाइ बहिनीहरूमा हाम्रो सर्वप्रथम दाङ जिल्ला पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु। आज साँच्चीकै भनौँ भनेदेखि हाम्रो यो भेला ऐतिहासिक नै हो दाङ जिल्लाको, यसले निकै महत्त्व राख्दछ। किनभनेदेखि विद्यार्थीका हक अधिकारदेखि लिएर देशको अवस्थासम्मलाई चाहिँ विद्यार्थीले चाहिँ खेल्नुपर्ने भूमिका आज निश्चित रूपमा भाइ बहिनीहरूले साथीहरूले अब अवगत गर्नुहुनेछ। विद्यार्थी भनेको एउटा देशको मेरुदण्ड हो, जसले देशलाई चाहिँ अडाएको हुन्छ। त्यस अवस्थामा अहिले चाहिँ विद्यार्थीहरूले खास गरी चाल्नुपर्ने भूमिका देशको स्थिति, देशमा कुन किसिमको शिक्षा अहिले चाहिँ चलिरहेको छ त्यो हामीले अवगत गरिसकेका छौँ। किनकि हाम्रो देशमा दुईटा नागरिक उत्पादन गरिरहेको छ अहिले राज्य सत्ताले, त्यो ठिक हो कि होइन त्यसमा हामीले राम्ररी चाहिँ बुझ्नुपर्ने अवस्था छ। किनभनेदेखि शिक्षामा हरेक देशको शिक्षा नीति एउटै हुनुपर्छ र पनि अहिले हाम्रो देशमा के छ भने एउटा गरिबले पनि शिक्षा छ, एउटा धनीले पनि यहाँ दलालीहरू गर्ने, जाहिर खाने, भ्रष्टाचार गर्नेमा पुग्दछन् भने तपाईँ हामीले पढ्ने भनेको सरकारी स्कुलमा हो। खास देशको चाहिँ एउटै शिक्षा हुन्थ्यो भनेदेखि कम्पिटिसनमा सबै जान्थ्यौँ। अहिले चाहिँ दुईवटा नागरिक उत्पादन भनेको एउटा गरिबहरूले चाहिँ पढ्ने, खाडीमा जाने काम गर्ने हो, बीएससी एमएससी गर्ने, जागिर खान पाइन्न, त्यसपछि चाहिँ विदेश जाने नीति बनिरहेको छ देशमा भने एउटा नागरिक चाहिँ अब ठुल्ठुलो धनीहरूले ठुल्ठुलो राम्रो राम्रो कलेजमा पढ्ने र आफ्नै ठुलाले जो पढाउन सक्छ कलेजमा उनीहरूले जागिर खाएर उनीहरूको ओहदाबाट उनीहरूले जागिर खाएर देशमा हालिमाली गर्ने हो। त्यसको विरुद्धमा चाहिँ अब अहिले आजदेखि नै हामी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो विद्यालयमा अहिले जसले जहाँ पढ्दैछौँ त्यहाँ सङ्गठित हुने देशको शिक्षा नीति कस्तो छ, अब त्यसलाई सुधार गर्न पर्ने के के छन् र फेरि देशको अवस्था कस्तो छ, फेरि मुख्य कुरा देशको नीतिले पनि फरक पार्छ। नीति अब सही नीति भयो भने हामी सही ट्र्याकमा जान्छौँ, गलत नीति भयो भने हामी गलत ट्र्याकमा जान्छौँ। भने देश अहिलेको राज्य सत्ताको नीति चाहिँ शिक्षा नीति चाहिँ ठिक छैन। आम रूपमा हेर्दाखेरि त राजनीतिक रूपमै ठिक छैन र पनि विशेष गरेर विद्यार्थी भाइहरूले थाहा पाउनु पर्ने अब स्कुलको नीति, विद्यालयको शिक्षाको नीति नेपालमा कस्तो छ तपाईँ हामीलाई थाहा छ होइन। त्यसले कारणले विद्यार्थी भनेको के हो भने एउटा कर्णधार पनि हो। हामीले अहिले साना छौँ र पनि अब यो विद्यार्थीले नै यो देशलाई चाहिँ अब सही ट्र्याकमा चाहिँ ल्याउने विद्यार्थीको काममा आउँछ।
भन क्या। भन के। म
किनभने मैले इतिहासदेखि भने पहिले चाहिँ कस्तो थियो भने 36 सालदेखि लिएर अब चाहिँ भनौँ यो 40, 42, 46 सालसम्म होइन विद्यार्थीले नै हो ठुल्ठुला आन्दोलन गरेको।
म बिहान आएँ। सब छ नानी।
त्यसपछि चाहिँ अब यो देशमा चाहिँ अब परिवर्तन त भयो तर दलालहरूमा परिवर्तन भयो र अहिले चाहिँ शिक्षा व्यापारीकरणमा परिवर्तन हुन आयो।
ल बस्नु गर्छु अब। कोरे
जब व्यापारीकरणमा परिवर्तन भयो त्यसपछि चाहिँ त्यसले चाहिँ अब खास शिक्षा नीतिमा विद्यार्थीहरूलाई राजनीतिमा चाहिँ पछाडि पार्दै गयो।
कोरे छ, म फेसमा यसमा गरिदिन्छु। सब
अहिले हेरौँ भनेदेखि हाम्रा नेताहरू सबै विद्यार्थीबाट राजनीति गर्दै चाहिँ शिक्षक भए, शिक्षकबाट चाहिँ नेता भए, नेताबाट दलाल भए, त्यो गतिमा गइरहेको अवस्था हो। त्यसले गर्दाखेरि आजको दिनबाट भाइ बहिनीहरूले आफ्नो ठाउँमा हाम्रो न्यानो सङ्गठन, हाम्रो मजबुत सङ्गठन जो परिवर्तनको सम्भाग, परिवर्तन भनेको चाहिँ क्रान्ति हो। क्रान्तिको ठेट अर्थ चाहिँ परिवर्तन हो। यहाँ बुझाइमा के फरक पर्छ भनेदेखि क्रान्ति भनेको चाहिँ लड्ने, त्यो चाहिँ होइन। हर चिजमा, हर वस्तुमा, मान्छेमा, हर जीव जीवनमा एक अर्कामा टकरावहरू हुन्छ। त्यसले चाहिँ तेस्रो वस्तु उत्पादन हुन्छ। त्यो तेस्रो वस्तु दुईवटा वस्तुभन्दा बेग्लै किसिमको हुन्छ, विकसित हुन्छ, विकास हुन्छ। जस्तै हामीले चाहिँ भात पकाउँछौँ, त्यसमा पानी र भात, त्यसमा आगो लगाइदिन्छौँ र त्यहाँ सङ्घर्ष हुन्छ र भात पाक्छ, भात कति स्वादिलो हुन्छ, त्यो पानी जस्तो पनि हुन्छ, चामल जस्तो पनि हुन्छ, त्यो विकसित हुन्छ नि। हो, त्यस्तै हामीले हामीलाई चाहिँ परिवर्तन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ। त्यो क्रान्ति के का लागि भने देश, जनता र मुक्तिको लागि। हामी मुक्त छैनौँ। त्यसले गर्दा विद्यार्थी भनेको परिवर्तनको सम्भाग पनि हो। त्यसले गर्दा आजको दिनबाट हामीले अहिले दाङ जिल्लामा यो आजको दिन ऐतिहासिक छ। यो भेलाले ठुलो महत्त्व राख्छ, किनभने विभिन्न विद्यालयका साथीहरूलाई जम्का भेट गराएको छ। एक त परिचित गराउँछ एक अर्कामा, दोस्रो कुरो अब यो देशको परिवर्तनको लागि चाहिँ एकजुट बनाउँछ। त्यसले गर्दाखेरि यो भेलाबाट चाहिँ जुन आज हामीले भेला गरिरहेका छौँ, यो भेलाले चाहिँ पक्कै पनि मलाई विश्वास छ अब यो दाङ जिल्लाको विद्यार्थी आन्दोलनमा एउटा निकै राम्रो भूमिका खेल्नेछ, खेलोस्। र हाम्रो पार्टीको तर्फबाट पार्टी र सङ्गठन चाहिँ नङ र मासुको सम्बन्ध हुन्छ। म दाङ जिल्लाको डिसिएसको नाताले मैले विद्यार्थी सङ्गठनलाई चाहिँ मैले हर सम्भव चाहिँ मैले मद्दत गर्छु, सहयोग गर्छु र एक आपसमा हामी मिलेर दाङ जिल्लाको विद्यार्थीका हक अधिकार सम्बन्धी, हाम्रा व्यक्तिगत हक अधिकार सम्बन्धी मात्रै नभएर देशको ले अहिले चाहिँ जुन राज्यले हाम्रो पार्टीले ल्याएको नीतिलाई चाहिँ हामी त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा पक्कै पनि हामी एक रूपताका साथ अगाडि बढ्नेछौँ। यो आजको भेला चाहिँ एउटा निश्चित रूपमा एउटा दाङको यो विद्यार्थी आन्दोलनको एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् र कार्यसमिति गठन होस्। त्यो कार्यसमिति कस्तो होस् भनेदेखि ऐतिहासिक होस्। आजको दिनमा यहाँ तुलसीपुरको बबई क्याम्पसमा यसरी चाहिँ भेला गरेर यस्तो चाहिँ सङ्गठन निर्माण गरौँ कि जो चाहिँ जुधारू होस्, यो दाङ जिल्लालाई चाहिँ एउटा हाइटमा चाहिँ पुऱ्याओस्, जसले गर्दाखेरि भोलि बिहान चाहिँ राज्यकै चाहिँ एउटा चाहिँ आमूल परिवर्तनको जुन जनगणतन्त्रको चाहिँ जो नारा छ त्यसलाई चाहिँ कोसेढुङ्गाको रूपमा साबित गर्न सकोस् भन्ने यही शुभकामना दिँदै मेरा चाहिँ भनाइहरू म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी सङ्गठन क्रान्तिकारी को जिल्ला भेला तथा राष्ट्रिय प्रशिक्षण कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि कमरेड, विशेष अतिथि कमरेड तथा दाङ जिल्ला इन्चार्ज तथा केन्द्रीय सदस्य कमरेड, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सल्लाहकार कमरेड लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनी तथा विद्यार्थी मित्रहरूलाई क्रान्तिकारी म अभिवादन टक्र्याउन चाहन्छु। हजारौँ नेपाली जनताहरूका छोराछोरीले रगत बगाए, कसैका काख रित्तिए, कसैले आमा बाबु गुमाएर टोहरा भए, तर नेपाली जनताले सोचेको जस्तो व्यवस्था यहाँ आउन सकेन, ल्याउन सकिएन। र यसको मुख्य कारण भनेको के थियो भने एउटा सही नेतृत्व भएन भनेपछि त्यसले राष्ट्रघात, जनघात गर्छ भन्ने हामीले एउटा अनुभूति गऱ्यौँ र तिनीहरूसँग पनि हामीले सम्बन्ध विच्छेद गरेर उनीहरू एउटा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी, नेपाल कम्युनिस्ट पार्टी मात्रै भनेर भन्यो भने हामीले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी भनेर भन्यौँ। त्यसो भएको कारणले गर्दाखेरि यसो हेर्दा र देख्दा त यिनीहरू कम्युनिस्ट नै हुन् भन्ने हामीलाई लागिरहेको हुन्छ। सबै नेपाली जनताले एकपटक दुई तिहाई बहुमतको सरकारसम्म पुर्याए, नेपाली जनताले मत दिएर यिनी कम्युनिस्ट हुन् कि त, यिनी कम्युनिस्टहरू मिलिसकेपछि एउटा देशको विकास फेर्न सकिन्छ कि, केही गर्छन् कि त भन्ने एउटा झिनो आशाको साथ नेपाली जनताले एकपटक सबैले भोट निर्वाचित गरेर कम्युनिस्टलाई उनीहरूले जनताले निर्वाचित गरे। तर वास्तवमा हेर्दाखेरि हामीले के देख्यौँ भने कम्युनिस्टको सार तत्त्व के हो, कम्युनिस्टको सिद्धान्त के हो, कम्युनिस्टको आचरण के हुनुपर्छ, कम्युनिस्ट कुन वर्गको प्रतिनिधित्व गर्छ भन्ने कुरा हामीले मुख्य गरेर हेर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि नेपालमा अहिले पनि मैले देखिराखेको छु दुई किसिमको जनता छ, जो कि निर्वाचनमा एउटा जनताले के गर्छ भने ती नेताहरूको उम्मेदवारहरूको नास्ता खाएर भोट दिने जनताहरू छ, त्यो भनेको श्रमजीवी जनताहरू छ, काम गरेर खाने वर्गका जनताहरू छ। र अर्को वर्गको जनता कस्तो छ भने भोट हाल्ने क्रममा, निर्वाचनको क्रममा भोट पनि दिने र नोट पनि दिने, चुनाव लड्नको लागि नोट पनि दिने त्यस्ता किसिमका जनताहरू छ। त्यसो भएको कारणले गर्दाखेरि ती दलालहरू हुन् भन्ने लाग्छ हामी। ती संसदीय व्यवस्था अहिले नेपालमा असफल भइसकेको छ। नेपालको संसदीय व्यवस्थाको विकल्प हामीले खोज्नुपर्छ। यदि तपाईँहरूले इतिहास हेर्नुभयो भने 2017 सालमा महेन्द्रले पनि यसै गरी कु गरेका थिए, जो अहिले केपी ओलीले गर्नुभएको छ। जो त्यसपछि हाम्रा 2051 सालतिर हाम्रो गिरिजाप्रसाद कोइरालाले पनि कु गर्नुभएको थियो, त्यसपछि मनमोहन अधिकारीले पनि गर्नुभएको थियो, त्यसपछि अहिले आएर 59 सालमा ज्ञानेन्द्रले आएर गर्नुभएको थियो र अहिले आएर 77मा चाहिँ हाम्रो केपीले गर्नुभएको छ भने यो कसरी सफल भयो थियो यो व्यवस्था? अनि दुई तिहाई बहुमतको सरकारले 5 वर्ष जनताले दिएको म्यान्डेट अनुसार चल्न सक्दैन भने कस्तो किसिमको सरकार यहाँ गठन हुने हो र कस्तो किसिमको व्यवस्था गठन हुने हो भनेर हामीलाई एउटा मनमा त्यस्तो किसिमको एउटा उत्सुकता भनेर भन्यो कि कौतूहलता भनेर भन्यो कि के भनेर भन्यो, त्यस्तो किसिमको हामीलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको जनता र अहिलेको व्यवस्थालाई को हामीले अब विकल्प खोज्नुपर्छ भन्ने हाम्रो चाहना र हाम्रो यो संसदीय व्यवस्थाको विकल्प अब भनेको नयाँ जनवादी गणतान्त्रिक व्यवस्था मात्रै हुन सक्छ। त्यसले मात्रै एउटा सही मार्ग निर्देश गर्छ र त्यसले मात्रै एउटा निकास दिन सक्छ भन्ने हाम्रो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले ठम्याएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले लामो समयसम्म विद्यार्थी सङ्गठनमा सङ्गठनहरू र भेला प्रशिक्षणहरू हामीले गर्न सकिराखेका थिएनौँ, तर आजको भेला प्रशिक्षणले हामीले कसरी बुझिराखेका छौँ भने यो विद्यार्थीको यस राप्ती बबै बहुमुखी क्याम्पसमा हामीले यो हलमा भेला राख्दा हामीलाई के लागिराखेको छ भने अब को नेतृत्व भनेको नयाँ जेनेरेसनले गर्नुपर्छ भन्ने हामीलाई लागिराखेको छ। त्यसो कारणले ऊर्जावान युवाहरूले यसको नेतृत्व लिनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। तपाईँको संसदीय व्यवस्थाको उसमा हेर्नुभयो भने तपाईँहरूले आजीवन उनीहरूको चाहिँ एउटा पदीय सङ्गठन हुन्छ, पदीय चाहिँ उनीहरूको पद रहिरहन्छ। जस्तै हामीले उदाहरणको लागि दियौँ, के भन्छ अरे गिरिजाप्रसाद कोइरालाको मृत्यु नहुँदासम्म उहाँ सभापति रहिरहनु भएको थियो। सुशील कोइराला मृत्यु नहुँदासम्म उहाँको सभापति पद रहिरहेको थियो। अहिलेको कङ्ग्रेसको उसमा हेर्दाखेरि पनि शेरबहादुर देउबा अहिले पनि उहाँ सभापतिबाट राजीनामा दिने अथवा अर्कोलाई अवसर दिने उसमा मानसिकतामा हुनुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि हामीले के भनेर भन्छौँ भने यो व्यवस्थामा उहाँहरूले दलाल भ्रष्टाचार गरेर चाहिँ अकुत सम्पत्ति कमाउने र त्यही पैसाले चाहिँ फेरि राजनीति गर्ने। अहिलेसम्म मिडियाबाट केसम्म आइरहेको छ भने अब यो सरकारलाई दुई तिहाई बहुमतबाट नभएर सामान्य बहुमतबाट सरकार चलाउनको लागि पनि अब संसद खरिद बिक्रीको प्रक्रियामा छ। यो हुन सक्छ 8-10 जना संसद केपी अथवा माधव कुमार नेपाल समूहले किन्यो भने पनि, खरिद बिक्री गर्यो भने पनि त्यो चाहिँ आफ्नै उसमा आफ्नै अनुकूलमा सरकार गठन गरेर अगाडि बढाउन सकिन्छ भन्ने त्यस्ता किसिमका उहरू गइराखेका छन्। त्यो भएको कारणले गर्दाखेरि यो गलत व्यवस्था र गलत प्रक्रिया विरुद्धमा चाहिँ हाम्रो क्रान्तिकारी विद्यार्थी सङ्गठन, स्वतन्त्र विद्यार्थी सङ्गठनले यसको अन्याय र अत्याचारको विरुद्धमा चाहिँ सङ्घर्ष गर्नुहुनेछ र आवाज बुलन्द आवाज उठाउनुहुनेछ र न्याय सहित न्याय प्राप्तिका साथै अरूलाई पनि सबै नेपाली जनता र युवा क्षेत्रहरूलाई पनि उहाँहरूले अधिकार दिलाउनुहुनेछ भन्ने भन्दै आजको समयको अभावले गर्दाखेरि म भन्नुपर्ने र गर्नुपर्ने त धेरै थियो कुराहरू, तैपनि हामीले अझै धेरै वक्ताहरू हुनुहुन्छ बोल्ने, त्यसो भएको कारणले गर्दाखेरि म धेरै बोल्न चाहन्न। र विद्यार्थीहरूले अब गर्ने भनेको के त भनेर भन्दाखेरि उहाँले हाम्रो दाङ जिल्लाको सेक्रेटरीले भनिसक्नु भएको छ, विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। देशमा दुईटा शिक्षा भइदिरहेको छ, देशमा चाहिँ बेरोजगार चाहिँ भइरहेको छ, देशमा चाहिँ विद्यार्थीहरू पढेर पनि उहाँहरूले आफ्नो क्षमता र योग्यता अनुसारको उहाँहरूले विद्यार्थीले एउटा रोजगारी पाइरहेको भएको छैन। क्षमता अनुसारको काम र काम अनुसारको दाम नेपाली जनताले पाइरहेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि यी यावत कुराहरूको विरुद्धमा चाहिँ हामी सबै यो जिल्ला भेलामा चयन गरिएका एउटा कमिटी चयन गर्नेछौँ र त्यो कमिटी र सिङ्गो दाङको एउटा विद्यार्थी सङ्गठनलाई अझ मजबुत बनाएर यसको भविष्य उज्जवल हुनेछ र गर्नुहुनेछ भन्ने आशा सबैलाई सङ्गठित गरेर अझ घनीभूत तरिकाले अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दै र यहाँहरूलाई म सर्वप्रथम आज यस राप्ती बबई बहुमुखी क्याम्पसमा हुन गएको भेलालाई धन्यवाद तथा शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हवस् क्रान्तिकारी।
धन्यवाद। हाम्रो राप्ती बबई बहुमुखी क्याम्पसका अध्यक्ष एवं यस अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी दाङ जिल्ला भेला तथा प्रशिक्षण कार्यक्रमका सञ्चालक कमरेडलाई, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी सङ्गठन अखिल क्रान्तिकारीका प्रदेश सदस्य एवं अहिले यस कार्यक्रमका अध्यक्ष कमरेड, त्यस्तै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीका केन्द्रीय अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथि कमरेड, नेकपा क्रान्तिकारी माओवादीका पार्टी जिल्ला इन्चार्ज कमरेड, पार्टी केन्द्रीय सल्लाहकार कमरेड, पार्टी सेक्रेटरी जिल्ला सेक्रेटरी कमरेड लगायत सम्पूर्ण उपस्थित हुनुभएका अतिथि कमरेडहरू र सबै स्कुल क्याम्पसबाट प्रतिनिधित्व गर्दै यस जिल्ला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्पन्न गर्न आउनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूमा मेरो न्यानो क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। मैले सबै कुरा त विद्यार्थी साथीहरूसँग क्लास क्लासमा छिरेर गरेकै छु, हैन। अहिले मलाई शुभकामना केही दिन मन लागेको छ कि अहिले मैले जुन प्रतिबद्धता गरेको थिएँ तपाईँको क्लासमा आएर कि अब हामी एकचोटि दाङ जिल्लामा सबै स्कुल र क्याम्पसबाट प्रतिनिधित्व हुने गरी एउटा टिम निर्माण गर्नेछौँ र त्यो टिमले चाहिँ हैन दाङमा भएका सबै शैक्षिक क्षेत्रको विकृति विसङ्गतिलाई हटाउनको निमित्त अग्र मोर्चामा एउटा भूमिका निर्वाह गर्नेछ र त्यो भूमिका तपाईँ हामी सबैले निर्वाह गर्नेछौँ भनेर मैले प्रतिबद्धता गरेको थिएँ। आज यो प्रतिबद्धता मलाई लाग्छ एउटा लेभलमा साकार भएको छ र हाम्रो अहिले जुन जिल्ला भेला र प्रशिक्षण कार्यक्रममा हाम्रा अतिथि कमरेडहरू आउनुभएको छ, उहाँहरूले प्रशिक्षण गर्नुहुनेछ कि हाम्रो सबै कुराहरू कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा केन्द्रीय अध्यक्ष आउनु भएको छ। हामीलाई तमाम शैक्षिक क्षेत्रमा भएको विकृति र विसङ्गतिको विरुद्धमा लड्न हामीलाई पार्टीले कसरी सहयोग गर्छ भन्ने सन्दर्भमा पार्टीको नेतृत्वले राख्नै हुनेछ। यो सन्दर्भमा अब हामीले एउटा प्रण गर्नेछौँ कि आज जुन नेतृत्व हाम्रो दाङ जिल्लामा अखिल क्रान्तिकारीले पाउनेछ त्यो नेतृत्वले साँच्चीकै शैक्षिक क्षेत्रमा भएको तमाम विकृति विसङ्गति, दलालीकरण, भ्रष्टीकरण, माफियाकरण र जुन हामीले व्यापारीकरणको कुरा गर्दैछौँ, शिक्षामा भएको सबै विकृति र विसङ्गतिमा अब एकचोटि अखिल क्रान्तिकारी सडकमा आउँछ, क्लासमा जाग्छ, हैन, सबैको मनमा जाग्नेछ र एकचोटि बुलन्द आवाज बनेर यो शैक्षिक क्षेत्रको तमाम विकृति र विसङ्गतिलाई हटाउन नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। यो भेलाको माध्यमबाट सबै साथीहरू आउनु भएको छ, सबै साथीहरू उत्साहित हुनुहुन्छ, सबै साथीहरू एकचोटि यो शैक्षिक क्षेत्रमा भएको जुन चाहिँ समस्याहरू छन् ती समस्याहरूलाई तपाईँको क्लासदेखि तपाईँको क्याम्पस हुँदै स्कुल हुँदै सबै दाङ, सिङ्गो दाङ जिल्लामा भएको समस्यालाई हैन हल गर्नको लागि कोसे ढुङ्गा साबित हुनेछ हाम्रो यो भेला र प्रशिक्षण कार्यक्रम भन्ने शुभकामना दिँदै म धेरै कुरा राख्दिनँ। हामी निर्धारित समयभन्दा धेरै ढिलो कार्यक्रम गरेको हुँदा हाम्रो वक्ताहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुरा राख्नुहुनेछ। हामी फेरि निरन्तर जोडिनेछौँ हैन, निरन्तर जोडिनेछौँ, क्लासमा जोडिनेछौँ, क्याम्पस स्कुलमा जोडिनेछौँ र सिँगै जिल्लाको हैन विषयहरूसँग सम्बन्धित हुँदै सिँगै देशको हैन शैक्षिक क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा दाङ जिल्लाले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने छ भन्ने शुभकामना तपाईहरुलाई दिँदै र यो तपाईहरुको जुन टिम बन्छ त्यो टिममा मेरो व्यक्तिगत तर्फबाट र अखिल क्रान्तिकारीको लुम्बिनी प्रदेश समितिको तर्फबाट हातमा हात काँधमा काँध र तपाईहरुको हरेक समस्यासँग विद्यार्थीको सानोभन्दा सानो समस्यादेखि शैक्षिक क्षेत्रको सिङ्गो समस्यासँग निरन्तर अगाडि बढ्ने प्रतिबद्धता तपाईहरुलाई जाहेर गर्दै फेरि पनि यो भेलाले सही नेतृत्व हैन निर्वाचित गर्नेछ, चुन्नेछ र यो अगाडि बढ्नेछ भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइ चाहिँ यही अन्त्य गर्छु।
धन्यवाद सञ्चालक विद्यार्थी। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी दाङ जिल्लाको भेला तथा प्रशिक्षण कार्यक्रमका अध्यक्ष, यस भेलालाई सफल पार्न प्रशिक्षण दिन यहाँ उपस्थित हुनुभएका तपाईँहरू विद्यार्थी सङ्गठनको क्रान्तिकारी विद्यार्थी सङ्गठनका केन्द्रीय अध्यक्ष, विशिष्ट अतिथि, प्रमुख अतिथि कमरेड, दाङ जिल्ला पार्टीका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज कमरेड, विद्यार्थी, अन्य विद्यार्थी पदाधिकारी प्रतिनिधि साथीभाइहरू र यहाँ उपस्थित विभिन्न विद्यालयबाट, दाङ जिल्लाका विभिन्न विद्यालय कलेजहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम क्रान्तिकारी अभिवादन। सर्वप्रथम त आजको यस महत्त्वपूर्ण एउटा ऐतिहासिक जुन भेला हुन गइरहेको छ, यो भेला एउटा शानदार रूपमा र बडो राम्रोसँग सफल हुन सकोस् र तपाईँहरूले एउटा क्रान्तिकारी जस्तो यो सङ्गठनको नाम छ त्यस्तै नाम अनुसारकै क्रान्तिलाई अगाडि बढाउन, क्रान्तिलाई सहयोग गर्न, क्रान्तिको नेतृत्व गर्न, एउटा जुझारु नेतृत्व छनौट गर्न चाहिँ सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। त आजको यस भेलामा तपाईँहरूले धेरै प्रमुख अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ, उहाँहरूबाट धेरै प्रशिक्षण पाउनुहुनेछ, धेरै नै राम्रा विचारहरू सुन्न पाउनुहुनेछ। म सायद छोटकरीमा तपाईँहरूलाई थोरै मात्रै केही कुरा भन्छु भने क्रान्तिकारी विद्यार्थी सङ्गठन भनेको विद्यार्थीहरूका समस्याहरूलाई लिएर
कार्यक्रम बिहान बिहान गर्दैन, 40 मिनट उहाँले बोल्नु,
सम्बद्ध इकाइसँग
एन्डिङ लास्टमा
आफ्ना विद्यालय, आफ्ना कलेज, जिल्लाको शिक्षाको नेतृत्व गर्ने संस्था र सिङ्गो राष्ट्रको चाहिँ
उहाँले चाहिँ राख्ने हो लास्टमा।
राष्ट्र हाँक्ने राज्य सत्ताका समक्ष जुझारु रूपले प्रस्तुत हुनको निम्ति क्रान्तिकारी विद्यार्थी सङ्गठनले सधैँ अग्रणी भूमिका खेल्दै आएको छ।
त्योभन्दा पहिला त्योभन्दा पहिला एउटा कमिटीको नाम उहाँको सकिन्छ।
यसको इतिहास बडो गौरवपूर्ण छ। हामी पनि आज जुन अवस्थामा छौँ, पार्टीमा छौँ, तपाईँहरू जस्तै विद्यार्थी यही सङ्गठनबाट हामीले पनि सुरु गरेर आज हाम्रो जिन्दगीको सम्पूर्ण समय चाहिँ क्रान्तिको निम्ति सम्पूर्ण उत्पीडित विद्यार्थी, महिला, दलित, जनजाति, मजदुर, किसान सबैको मुक्तिको निम्ति हामीले जिन्दगी यसैमा लगाएका छौँ। त्यसकारण क्रान्तिकारी भनेको सामान्य सुधार गर्ने मात्रै होइन, क्रान्ति भनेको आमूल परिवर्तन गर्ने सम्पूर्ण व्यवस्थामा। तपाईँहरू विद्यार्थी क्षेत्रमा हुनुहुन्छ, विद्यार्थीको आफ्ना मागहरू त छन्, तपाईँहरू पनि उत्पीडित वर्ग हो। तपाईँहरूमाथि कस्तो उत्पीडन छ भन्दाखेरि एउटा विचारको उत्पीडन छ। तपाईँहरूले स्वतन्त्र रूपले चाहिँ आफ्नो विचार, आफ्नो राजनीतिलाई अध्ययन गर्ने तपाईँहरूको व्यवस्था नै गरेका छैन सरकारले। यस्तो विडम्बना छ।
तपाईँहरूले शिक्षा लिनु भएको छ, त्यो शिक्षाले तपाईँहरूलाई कस्तो बनाउँछ भन्दाखेरि या त यहीँ बेरोजगार भएर बस्ने या त चाहिँ विदेशी मुलुकहरूमा चाहिँ विदेशीको चाकरी गर्न जाने। त्यहाँ कुनै न अधिकार हुन्छ न केही हुन्छ, खालि काम गर्ने, जति पैसा दिन्छ त्यही दिने। यस्तो विद्यार्थी तयार गर्ने चाहिँ शिक्षा नीति चलिरहेको छ देशमा। त्यस कारणले यो नीतिलाई चाहिँ फेर्न, नीतिलाई मात्रै फेर्न हुन्छ, यो नीति बनाउने, सञ्चालन गर्ने राज्यका सम्पूर्ण सत्तालाई चाहिँ बदल्नुपर्छ, त्यसमा आमूल परिवर्तन गर्नु। त्यो आमूल परिवर्तन गर्न पर्ने, त्यो गर्ने उद्देश्य राखेको हुनाले तपाईँहरूको सङ्गठनको नाम पनि क्रान्तिकारी भएको हो। आफ्नो समस्याको लागि पनि जुझ्ने र देशको समस्याको लागि पनि, आफ्नो मात्रै समस्यालाई अगाडि बढाएर मात्रै समाधान हुँदैन। फेरि केही माग सुधार त होला, तर विद्यार्थीले विद्यार्थीको सङ्गठनको माग त आफ्नो समस्यालाई अगाडि बढाउनु त पर्छ नै, तर त्यतिले मात्रै पुग्दैन। हामी फेरि राजनीतिसँग पनि जोडिन्छ। सम्पूर्ण नीतिको चाहिँ अभिभावक, गुरु, मूल नीति भनेको राजनीति हो। त्यो राजनीतिलाई पनि बुझ्नुपर्छ। राजनीति कसरी गइराखेको छ, राजनीति देशको राजनीतिलाई कसले हाँकिराखेको छ, कसरी हाँकिराखेको छ, तपाईँहरूले थाहा पाउनु भएको छ नि। आज देशको स्थिति कस्तो छ, विद्यार्थीका समस्या यथावत छन्। विद्यार्थीले आफूलाई चाहिँ जीवनमा चाहिँ उपयोगी शिक्षा प्राप्त गर्न तपाईँहरूले पाउनु भएको छैन, त्यो शिक्षाको व्यवस्थै छैन। तपाईँहरूले बाल मैत्री अथवा विद्यार्थी मैत्री शिक्षा पाउनु भएको छैन। शिक्षाको पद्धति, शिक्षाको मूल्याङ्कन पद्धति कस्तो छ भनेपछि प्रतिस्पर्धा गराउने एकदमै त्रासको वातावरण। तपाईँहरूले परीक्षामा चाहिँ पास नगर्ने हो भने शिक्षकबाट त्रास छ, अभिभावकबाट त्रास छ, जताकतैबाट त्रास छ। त्यस्तो त्रासमय चाहिँ परीक्षा प्रणाली छ। भनेपछि यति विसङ्गति छ, तपाईँहरूले स्वतन्त्र विचार चाहिँ अहिले चाहिँ निर्माण गर्न पाउनुहुन्न, त्यसको अध्ययनै गर्न पाउनु, त्यसको व्यवस्थै छैन। विद्यालयमा, कलेजहरूमा त्यसको व्यवस्थै छैन। मैले अहिले भर्खर आउँदा यहाँ देखेँ, यहाँ बोर्डमा के लागेको छ भने स्ट्राइक फ्री कलेज रे क्याम्पस, स्ट्राइक फ्री। ल, उत्पीडित वर्गको सबभन्दा ठुलो हतियार नै चाहिँ स्ट्राइक हो, हडताल गर्ने हो। आफ्नो माग पुरा भएन, आफ्नो मागलाई सुनवाई भएन भने हडताल गर्ने, त्यसको सञ्चालन, त्यसको व्यवस्थालाई जाम गरिदिने हो। सबभन्दा ठुलो अधिकार हो। त्यो अधिकार त मौलिक अधिकार हो। त्यो मौलिक अधिकारमा चाहिँ हनन गर्न पाइन्छ यहाँको सञ्चालन क्याम्पसको व्यवस्थापनले? त्यसको विरुद्ध तपाईँहरूले आवाज उठाउनुपर्छ, त्यसलाई तोडिदिनुपर्छ। तपाईँहरू क्रान्तिकारी हुने त्यस बेला हो देखिने। त्यो हडताल गर्ने चाहिँ उसमा तपाईँहरूले तोडिदिनुपर्छ। तपाईँहरूको माग यदि पुरा गरेन, यहाँ समस्याहरू राख्नुभयो, त्यसै त गर्नु हुँदैन हडताल, होइन? तर आफ्नो माग पुरा भएन भने त्यो हडताल गर्न पाइँदैन भन्नेलाई चाहिँ तपाईँहरूले तोडिदिनुपर्छ। क्रान्तिकारीले गर्ने त्यो हो। त्यसपछि राजनीतिक पार्टीसँग चाहिँ काँधमा काँध मिलाएर आज देशको अवस्था, न मजदुरको अवस्था चाहिँ समस्या, मजदुरका समस्या समाधान भएको छन्, न किसानका समस्या समाधान भएका छन्, न विद्यार्थीका, न शिक्षकका, कसैका पनि समस्या समाधान भएको छैन। समस्या कसको समाधान भएको छ भने जो राजनीतिमा बसेका छन्, माथि सत्ता सञ्चालन गरेका छन्, उनीहरूका मात्रै समस्या, आफ्नो मात्रै समस्या समाधान गरेका छन्, उनीहरू आफ्नो परिवारको समस्या समाधान गरेका छन्। त्यस कारणले यस्तो बेथिति भएको चाहिँ अवस्था छ। त्यस कारण यसलाई बदल्नको निम्ति नै क्रान्तिको आवश्यकता छ। क्रान्ति भनेको आमूल परिवर्तन गर्ने। यो फेरि संसदको चुनाव गरेर यो देशको समस्या समाधान हुनेवाला छैन। केपी ओलीलाई हटाएर अर्को कोही आए पनि, शेरबहादुर देउवा आए पनि, प्रचण्ड आए पनि, कोही आए पनि यो समस्या समाधान हुन्छ। यो खराब के छ भन्दाखेरि यो व्यवस्था, यहाँको संसदीय व्यवस्था, त्यो व्यवस्था नै चाहिँ त्रुटिपूर्ण छ, त्यो असफल भइसकेको छ। त्यसकारण हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले यो व्यवस्थाको विकल्पमा जानुपर्छ, यो व्यवस्थालाई सिद्ध्याइदिनुपर्छ, असफल भइसकेको छ, यसलाई हटाइदिनुपर्छ। त्यसकारण सम्पूर्ण जनताको मुक्तिको लागि, उत्पीडित जनताको मुक्तिको लागि काम गर्ने जनगणतन्त्रको व्यवस्था चाहिँ स्थापना गर्नुपर्छ। त्यसमा चाहिँ हामी सबै एकजुट हुनुपर्छ भनेर हाम्रो पार्टीले त्यो नारा अगाडि सारेको छ। त्यसलाई हामीले समर्थन गर्नुपर्छ। र तपाईँहरूले अहिले अब नयाँ हुनुहुन्छ, धेरै कुराहरू बुझ्दै जानुहोला, अध्ययन गर्नुपर्छ, सबभन्दा अध्ययनशील हुनुपर्छ। र त्यो अध्ययन गर्ने वातावरणै छैन, यहाँको सरकारको नीति नै छैन अध्ययन गर्न। यो राजनीति, क्रान्तिकारी राजनीतिलाई अध्ययन गर्न दिने हो भने त उसको तख्ता, उसको सत्ता त धेरै चाँडै फालिहालिन्छ। त्यस कारण त्यो व्यवस्था नै छैन, तपाईँहरूलाई अध्ययन गर्ने व्यवस्था पनि छैन। तपाईँहरू खालि किताबको पिरो बनाइन्छ, घोकाइन्छ, त्यही घोकाउन लगाएर अनि परीक्षामा चाहिँ त्रासपूर्ण परीक्षा गराएर अनि चाहिँ सर्टिफिकेट एउटा चाहिँ दिइन्छ। शिक्षा प्रणाली यति हो यहाँ। त्यस कारणले तपाईँहरू चाहिँ क्रान्तिकारी हुनु भनेको यहाँको सम्पूर्ण व्यवस्थालाई चाहिँ आमूल परिवर्तन गरेर नयाँ आफ्नो हक हितको रक्षा हुने, आफ्नो भविष्यको सुन्दर भविष्यको चाहिँ स्थापना त्यो गर्न पाउने अवसर प्राप्त गर्ने त्यस्तो किसिमको व्यवस्थाको निम्ति क्रान्ति गर्न पर्ने भावनाले तपाईँहरू चाहिँ क्रान्तिकारी सङ्गठनमा आबद्ध हुनु परेको हो। यो कुरालाई तपाईँहरूले राम्रोसँग बुझेर अध्ययन गरेर अगाडि बढ्नुहोस् र तपाईँहरूको नै भविष्य छ। हामी त म त भन्नुहोस् न, म त चाहिँ अब 77 वर्ष पुगिसकेँ, हाम्रो त के भविष्य छ? अब भोलि पनि मर्न सकिन्छ, भोलि आयु त सकिसकेको छ। अब जीवन कसको छ बाँकी त भन्दा तपाईँहरूको छ। तपाईँहरू त भर्खरको हुनुहुन्छ, तपाईँहरू त 50औं वर्ष अहिले चाहिँ तपाईँहरूको जीवन त बाँकी छ। तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले आँटेपछि होइन, तपाईँहरू हिम्मत लिएर अगाडि बढेपछि तपाईँहरूले चाहिँ देशलाई परिवर्तनमा लैजान सक्नुहुन्छ। तपाईँहरूले आफूले चाहेको चाहिँ व्यवस्था ल्याउन सक्नुहुन्छ। त्यसकारण तपाईँहरूको अगाडि चाहिँ खुला छ। त्यसकारण क्रान्तिको बाटोमा अगाडि बढ्न तपाईँहरूलाई प्रेरणा, तपाईँहरू अझ अगाडि बढ्नुहोस् र तपाईँहरू सफल हुँदै जानुहोस्, यही शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
अध्यक्षताको रूपमा पाल्नुभएका कमरेड हरिकृष्ण गजुरेललाई आफ्नो भनाइ राखिदिनुको लागि, यो प्रमुख अतिथिको रूपमा पाल्नुभएका अरिबल यो अखिल क्रान्तिकारी केन्द्रीय अध्यक्षज्यूलाई।
अखिल क्रान्तिकारी केन्द्र, अखिल क्रान्तिकारी केन्द्रीय। कहाँबाट जोस आयो बाहिर गएर जोस आयो।
धन्यवाद। हामीले प्रशिक्षण लिइसकेका छौँ। हामी एउटा लेभलबाट प्रशिक्षित भइसकेका छौँ कि क्लासमा प्रशिक्षण हुँदै, क्याम्पस स्कुलमा प्रशिक्षण हुँदै आज जिल्ला भेलामा आउँदै गर्दा एउटा हाम्रो हाइट उठिसकेको छ कि अखिल क्रान्तिकारी भनेको मैले सानोमा सुन्दाखेरि आगोको झिल्को भन्ने सुन्थेँ, तर साँच्चीकै रहेछ। हेर्नुहोस्, हामी आगोको झिल्को हो रहेछौँ होइन। यी मरेको अगुल्टोहरूभन्दा हामी धेरै शक्तिशाली हुँदा रहेछौँ कि हामी सानो भन्दा सानो आगोको झिल्कोले जसरी ठुलो क्षेत्रलाई डढाएर राख बनाउन सक्छ, त्यस्तै यहाँ भएका शैक्षिक दलाल, भ्रष्ट, तस्कर, माफिया र गुन्डाहरूको विषयमा हामी सानो आगोको झिल्को पस्यौँ भने उनीहरू डढेर राख हुन्छ, उनीहरूसँग केही शक्ति छैन, तर हामीसँग त्यो शक्ति छ। त्यसो हुँदाखेरि आज हाम्रो टिम निर्माण हुँदैछ। यो टिमले साँच्चीकै यहाँ भएका तमाम विकृति विसङ्गतिलाई चिर्न सक्नेछ, डढाएर सखाप बनाउन सक्नेछ भन्ने हैसियत हामीले निर्माण गर्दैछौँ। त्यसो हुँदा अब अखिल क्रान्तिकारी दाङ जिल्लाको समिति कतिजनाको हुने भन्ने सन्दर्भमा हामीले एउटा सङ्ख्या तय गर्नेछौँ। धेरै स्कुलमा हामीले सङ्गठन मार्फत निर्माण गरिसकेका छौँ कि केही कटिबद्ध साथीहरू हुनुहुन्छ, सबैलाई अब जिल्लामा राख्न सकिने स्थिति नहोला। प्रतिनिधि साथीहरू बस्नुहुनेछ, प्रतिनिधि साथीले समग्र आफ्नो क्याम्पसको लिड गर्नुहुनेछ, सिङ्गो जिल्लाको लिड गर्नुहुनेछ। र सदस्य हामीले दाङ जिल्लामा 25 जनाको बनाउँदा कस्तो हुन्छ भनेर मैले प्रस्ताव गरेँ। यदि सबै साथीहरूले 25 जना दाङ जिल्लामा हाम्रो अखिल क्रान्तिकारीको टिम रहँदा हामीले केही गर्न सक्छौँ, ठिक छ भन्ने लागेको छ भने ताली बजाएर पारित गरिदिनु होला। धन्यवाद। त्यसो भए 25 जना सदस्य रहने गरी हाम्रो दाङ जिल्लाको अखिल क्रान्तिकारीको टिमको सङ्ख्या पास भइसकेको छ। र अब मैले यहाँ नाम पारित प्रस्ताव गर्छु, पारित गरिदिनु होला। यदि त्यसमा कसैलाई म पुगिनँ, म भइनँ कि होइन, म पनि हुनुपर्छ भन्ने लाग्यो भने फेरि विषय राख्न सक्नुहुनेछ। त्यसो हुँदाखेरि सङ्ख्यासँगै म नामावली प्रस्तुत गर्छु, सबै साथीहरूले यसलाई चाहिँ ग्रहण गर्ने, पास गर्ने प्रक्रियामा हामी जानेछौँ है त। पहिलो नम्बरमा 25 जना मध्ये अब को रहनुहुन्छ भनेर म सर नाम भन्छु। मनोज थापा छेत्री, डायमन्ड गिरी, भूपेश मिजारा, पुष्पा भण्डारी, तिर्सना बुढा छेत्री, सीता चालिसे, करण खड्का, आयुष रसाइली, अनुप सिंह भण्डारी, अभिषेक सिंह कौशल, करुणा सुनार, टीका शर्मा, शीतल पुन, कमल ओली, ममता शर्मा, पुष्पा थापा, पारस विक,
खै
ए एब्सेन्ट ए ज्ञानज्योतिकै एब्सेन्ट है, र मार्मी केसी। त्यसरी हामीले धन्यवाद।
अब त्यसो भए त्यो नाम आएको
पहिलो बैठक बस्दैछौँ। यो प्रस्तावित भएका साथीहरू हामी एकछिन बैठक बस्छौँ। पहिलो बैठक, यो बैठकबाट केही निर्णयहरू गर्नुपर्नेछ। त्यो निर्णयसहित हामी यहाँ प्रस्तुत हुनेछौँ फेरि। त्यसो हुँदा एकछिन हामी जिल्लाबाट निर्वाचित हुनुभएका हाम्रो निर्वाचित कमिटीले पहिलो बैठक समापन गरेको छ।
एकैछिन बाहिर
यो बैठकबाट हामीले पदाधिकारी साथीहरूको नाम चयन गरेका छौँ। यो हलमा म यो प्रस्तुत गर्न चाहन्छु। अध्यक्षको पदमा मनोज थापालाई प्रस्ताव निर्णय भएको छ।
प्रस्ताव होइन, निर्णय होइन,
अब हलले प्रस्ताव गर्नु पर्यो नि,
पर्दैन
पर्ने ल उठ्दिनु होला।
पर्दैन?
किनभने
मनोज थापा, मनोज थापा
यो जानकारी मात्रै हो। ठिक छ।
बोलाउँदै गर्नुहुन्छ, उभिँदै गर्नुहुन्छ, अरू थपिँदै गर्नुहुन्छ।
अध्यक्ष मनोज थापा छेत्री, उपाध्यक्ष डायमन्ड गिरी, पुष्पा भण्डारी,
उपाध्यक्ष,
सचिव अनुपा सिंह भण्डारी, अनुप सिंह भण्डारी, अनुप सिंह भण्डारी र सहसचिव करुणा सुनार।
अब अरू सबलाई बोलाउनु
अब सबैको नाम
अब निर्वाचित सदस्य साथीहरू भूपेश मिजरा आउनुहोस् अगाडि।
टिका लगाउनु
हामी टीका लगाउने कार्यक्रममा पनि टीका हो।
अहिले
कृष्णा बुढाथोकी आउनुहोस्। सदस्य अरू सबै सदस्य साथीहरू आउनुहोस्। अघि निर्वाचित हुनुभएका सदस्य
नाम भन्नु
किरण खड्का, करण खड्का, आयुष रसाइली, अभिषेक सिंह कौशल, करुणा सुनार, टीका शर्मा, शीतल पुन, पारस विक, सीता चालिसे, मार्मिक केसी,
अगाडि अगाडि
अरू छिटो आइज,
मार्मी केसी,
छिटो
कमल ओली, ममता शर्मा,
एक सेकेन्डमा आइज भित्र।
पुष्पा थापा
ल
तिमीहरू दुईटा बहिनी आऊ क्या,
अलिकति यता आउनु, यता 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 यता
र निर्वाचित सम्पूर्ण पदाधिकारी सहित सदस्य साथीहरूलाई हाम्रो यस जिल्ला भेलामा पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि र
तपाईँहरू यता अगाडि आउनुहोस्।
क्यामेरा
अतिथिहरूले अबिर लगाएर सम्मान गरिदिनु हुनेछ। अबिर लगाउने कार्यक्रम पनि हामी अगाडि बढाउँछौँ।
हटाउँदैन मोबाइल,
ताली म्युजिक सहितको ताली।
अँध्यारो भयो। ल यसो महेश सर
हजुर, ल अरू साथीहरूले पनि लाउनुपर्छ।
यता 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 अगाडि हो। हजुर नै जुम गरे भइहाल्यो।
सबै साथीहरूले मुठी उठाउनु होला।
सबै साथीहरूले मुठी उठाउनु होला। अब शपथ तपाईँहरूले हाम्रो विधान पनि यहाँ सबै साथीहरूले अब महेशजी मार्फत विधान पनि लिएर पढ्नु होला।
के छ, सिधा हात पार्न को कसलाई आउँछ पारौँ है।
अब म जे भन्छु तपाईँहरूले नि त्यही भन्नु होला है त। गोपनीयता
गोपनीयता
तथा अनुशासनको शपथको बेहोरा राष्ट्रिय सम्मेलनबाट निर्वाचित केन्द्रीय समितिले अध्यक्ष मण्डल समक्ष र कुनै पनि समितिका पदाधिकारी सदस्यहरूले माथिल्लो समिति पदाधिकारी समक्ष वा सम्बन्धित समितिको सम्मेलन समक्ष मुठी उठाई निम्न बेहोराको शपथ लिनुपर्नेछ। अब यो छोटो छ है। तपाईहरु कलम र तारा अङ्कित रातो झन्डा मुनि उभिएर म मालेमाबादको वैचारिक मार्गनिर्देशनमा अनेरास्ववियु क्रान्तिकारी को विधान र प्रतिवेदनभित्र रही यसका नीति निर्देशनहरूलाई कडाइपूर्वक पालना गर्नेछु। जनवादी केन्द्रीयताको अधीनमा रही सङ्गठनले दिएको जिम्मेवारी पुरा गर्न जस्तो सुकै कठिन घडीमा पनि सङ्घर्ष गर्दै महान शहीदहरूले देखाएको रक्तिम बाटोमा सदा अग्रिम पङ्क्तिमा उभिने प्रण गर्दछु। श्रद्धेय वीर शहीद अमर रहन् भन्नुहोस् है। श्रद्धेय वीर शहीद अमर रहन्। अनेरास्ववियु क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद। ल धन्यवाद।
हामी आइसकेका छौँ र आजको यस कार्यक्रममा यहाँ पाल्नुभएका सम्पूर्ण अतिथि साथीहरूलाई चाहिँ बधाई ज्ञापन गर्नको लागि यस कार्यक्रममा पाल्नुभएका ईश्वरी गैरेजीलाई आफ्नो मन्तव्य राखिदिन अर्थात् यो बधाई मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालन। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीको दाङ जिल्ला भेलामा उपस्थित हुनुभएका आदरणीय यस भेलाका अध्यक्ष कामरेड, यस भेलाका प्रमुख अतिथि कामरेड, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी केन्द्रीय समितिका सदस्य एवं दाङ जिल्ला in charge comrade, Nepal communist party क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य, केन्द्रीय सल्लाहकार कमरेड लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिहरू तथा उपस्थित विद्यार्थीहरूमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्लाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन प्रदान गर्छु। आज हामीले एउटा नयाँ इतिहास रचेका छौँ। आजबाट हामी अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीका एउटा दस्तामा लडाकु दस्ता बनेका छौँ। आजदेखि हामीले समाजमा रहेको विसङ्गति, शिक्षाभित्र भएको विसङ्गतिका विरुद्धमा एउटा सशक्त आवाज उठाउने एउटा हतियार आज हामीले निर्माण गरेका छौँ। त्यो हतियार तपाईँ विद्यार्थीहरू नै हो। तपाईँ विद्यार्थीहरूले गर्नुपर्ने भूमिका आआफ्नो कलेजमा, आआफ्नो विद्यालयमा शुल्क, जथाभावी शुल्क उठाउने, अनियमित कार्य गर्ने, शिक्षकहरूले चाहिँ नपढाउने आदि इत्यादि कुराहरूको विरुद्धमा तपाईँहरूले आवाज उठाउनु पर्नेछ। र प्रत्येक विद्यालयहरूमा व्यवस्थापन समिति गठन गर्ने सन्दर्भमा पनि तपाईँहरूले हस्तक्षेप गर्नुहुनेछ। र जुन शिक्षकले आफ्ना छोराछोरीहरूलाई बोर्डिङमा पढाएर तपाईँहरूलाई सरकारी स्कुलमा पढाएर आउँछ, त्यस्ता शिक्षकहरूलाई तपाईँहरू मार्फत बहिष्कार गर्दै जानुपर्छ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। जुन शिक्षकले आफ्ना छोराछोरीहरूलाई बोर्डिङमा पढाएर निजी स्कुलहरूमा पढ्न पठाएर तपाईँहरूलाई चाहिँ सरकारी स्कुलमा पढाउन आउनुहुन्छ भने उहाँ शिक्षकबाट तपाईँहरूले कतिको चाहिँ शिक्षा हासिल, कस्तो किसिमको शिक्षा हासिल गर्न सक्नुहोला, उहाँले कति उपयोगी शिक्षा दिन सक्नुहोला। त्यस कारणले यसतर्फ पनि तपाईँहरूले औलो उठाउनुपर्छ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरो, विद्यालय व्यवस्थापन समिति गठन सन्दर्भमा पनि नक्कली विद्यार्थी भर्ना गर्ने र त्यो विद्यार्थीलाई निजी स्कुलमा पढाउने र विद्यालयमा राजनीति गर्ने यहाँ विभिन्न राजनीतिक दलहरूले चलखेल गरेका छन्, त्यसतर्फ पनि तपाईँहरू सजग रहनुहुन्छ भन्ने कुरा म सजग गराउन चाहन्छु र त्यसतर्फ पनि तपाईँहरूको ध्यान जानेछ भन्ने कुरा राख्न चाहन्छु। यसै गरी आआफ्नो विद्यालयमा भएका शैक्षिक विसङ्गतिका विरुद्धमा तपाईँहरूले समग्रमा चाहिँ आफ्नो विद्यालयको रिपोर्टिङ गर्नुहुनेछ, रिपोर्ट राख्नुहुनेछ। त्यो समग्र दाङ जिल्लाको एउटा चाहिँ रिपोर्टिङ राखेर हामीले स्थानीय निकाय, स्थानीय शिक्षा प्रशासन र जिल्ला प्रशासनमा यस दाङ जिल्लामा, दाङ र देउखुरी क्षेत्रमा शैक्षिक विकासमा गर्नुपर्ने, विकासका लागि गर्नुपर्ने कामहरूको विषयमा एउटा हामीले ज्ञापन पत्र पनि बुझाउनेछौँ। त्यसको नेतृत्व तपाईँहरूले गर्नुहुन्छ र त्यसमा हाम्रो तर्फबाट फुल्ली तपाईँहरूलाई सपोर्ट र सहयोग रहनेछ। र आज तपाईँहरूले रातो टिका लगाउनु भएको छ।
हेलो
यो टिकालाई बिहान लगाएर साँझ पुछेर पुछ्ने जस्तो किसिमले हल्का रूपले नसोचिदिनु होला। यो गहन जिम्मेवारी बोक्नु भएको छ। दाङ जिल्लाका तपाईँहरू विद्यार्थी नेताहरू हुनुहुन्छ। तपाईँहरूको हातमा चाहिँ दाङ जिल्लाको शैक्षिक योजना छ। दाङ जिल्लालाई शैक्षिक स्तर कसरी अगाडि उठाउन सकिन्छ भन्ने विषयमा पनि तपाईँहरूबाट चाहिँ धेरै कुराहरूको बहस छलफल भएर चाहिँ एउटा निचोड निकाल्नु हुनेछ र शैक्षिक क्षेत्रमा तपाईँहरूले एउटा राम्रो सशक्त रूपमा भूमिका खेल्न सक्षम हुनुहुन्छ भन्ने आज आशा लिएको छु। साथै यस भेलाबाट निर्वाचित हुनुभएका सम्पूर्ण कार्य समितिका अध्यक्षदेखि लिएर सदस्यसम्म पदाधिकारी सम्पूर्ण टिमलाई सशक्त रूपमा अगाडि बढ्न, दाङ जिल्लामा भएका शैक्षिक कमजोरीहरूको विरुद्धमा सङ्घर्षशील रहन आह्वान गर्दै यहाँहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै म पनि यहाँहरूलाई बिदा हुन्छु। हस्, धन्यवाद।
अब प्रतिबद्धता सहित समापन गर्ने।
समापन गर्नुको लागि आजको यस कार्यक्रमका अध्यक्षको रूपमा उपस्थित हुनुभएका मनोज दाईलाई म आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि अर्थात् अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष कमरेड हरिकृष्ण गजुरेल, त्यसैगरी हाम्रो गौरवशाली पार्टी नेकपा क्रान्तिकारी माओवादीका दाङ जिल्ला इन्चार्ज तथा केन्द्रीय सदस्य कमरेड, त्यसैगरी हाम्रो गौरवशाली पार्टी नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सल्लाहकार कमरेड, त्यसैगरी थारू मुक्ति मोर्चाका महासचिव कमरेड, त्यसैगरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका दाङ जिल्लाका अध्यक्ष कमरेड, त्यसैगरी हाम्रो गौरवशाली पार्टी नेकपा क्रान्तिकारी माओवादीका डिसिएस कमरेड, त्यसैगरी यस अखिल क्रान्तिकारीका 5 नम्बर प्रदेशका संयोजक तथा संयोजक कमरेड, त्यसैगरी यस कार्यक्रममा विभिन्न कलेज तथा विद्यालयबाट उपस्थित हुनुभएका सम्पूर्ण कमरेड साथीहरूलाई मेरो यस 5 नम्बर प्रदेशको सदस्य 5 नम्बर प्रदेशको सदस्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी। आज म यस दाङ जिल्लाको अध्यक्षताको रूपमा पनि खडा भइसकेको छु। अब शिक्षा क्षेत्रमा भएका विभिन्न किसिमका दलालीकरण, माफियाकरण, भ्रष्टीकरण र यी विरुद्ध कसरी लड्ने र यसको विरुद्धमा हामीले कसरी सङ्घर्ष गर्ने भन्ने सन्दर्भमा आजका प्रमुख अतिथिले जानकारी दिइसक्नु भएको छ। तसर्थ म ती कुराहरू सबै भन्नतिर जान्न। अब हामी दाङ जिल्लामा अखिल क्रान्तिकारीको एक सशक्त आज के भइरहेको छ भन्नुहुन्छ भने एउटा हतियारको रूपमा खडा भइसकेका छौँ। आज हामी दाङ जिल्लामा बौद्धिक क्षमताको हतियारको रूपमा खडा भएका छौँ भन्ने भन्नुहोस्। अबदेखि दाङ जिल्लामा भएका विभिन्न किसिमका निजीकरण, व्यापारीकरण र यी व्यापारीकरण, माफियाकरण, भ्रष्टीकरणको विरुद्धमा हामी एकबद्धका साथ अगाडि बढ्नेछौँ। यसका विरुद्धमा सम्पूर्ण साथीहरूले सपोर्ट तथा साथ दिनुहुनेछ। म के भन्न चाहन्छु भने सम्पूर्ण यस आजका यस कार्यक्रममा नयाँ निर्वाचित कमिटी साथीहरूलाई के प्रतिबद्धता जनाउँछु भने हामीलाई क्रान्तिकारीको रूपमा अघि बढ्नका लागि अर्थात् अघि बढ्न नदिने हाम्रा नेवी सङ्घका साथीहरू, अखिल पाँचौं लगायत साथीहरू यहाँ हुनुहुन्छ, उहाँका विरुद्धमा पनि हामी एकबद्धताका साथ अखिल क्रान्तिकारी अर्थात् मोहन वैद्य किरणको भातृ सङ्गठन कस्तो भन्ने प्रतिबद्धता अर्थात् यसले कसरी काम गर्छ, कार्यहरू गर्छ भन्ने अबको केही दिनपछि उनीहरूले बुझ्नेछन्। म के भन्न चाहन्छु भने साथीहरू, म के भन्न चाहन्छु भने आज निर्वाचित हुनुभएका साथीहरूलाई कसैले अर्थात् मनोबल गिराउनको निम्ति उहाँहरूले के भन्न सक्नुहुन्छ भने क्रान्तिकारी भनेको अब उहाँहरू लडाइँको निम्ति अगाडि बढ्दै हुनुहुन्छ, तसर्थ तपाईँहरू त्यतातिर नजानुहोस्, तपाईँहरू त्यतातिर नजानुहोस्, हामीतिर आउनुहोस् भन्न सक्छन् अहिलेका नेकपाका साथीहरू अर्थात् प्रचण्डका होइन, त्यसै गरी केपीका, त्यति मात्र नभएर नेवी सङ्घका साथीहरूले तपाईँहरूलाई के भन्न चाहन्छन् भने तपाईँहरूलाई भरम छोडिदिनका लागि तपाईँहरूलाई एउटा चाहिने भरममा केन्द्रित गर्नको निम्ति विभिन्न आश्वासन दिन सक्छन् साथीहरू। साथीहरू एकदम अखिल क्रान्तिकारीका बारेमा, अखिल क्रान्तिकारीको चाहिने भूमिका बारेमा, अखिल क्रान्तिकारीको सुरुवातको सिलसिलाबद्ध रूपमा सबै कुरा आज आदरणीय प्रमुख अतिथिले सबै कुरा जानकारी दिइसक्नु भएको छ र त्यही अनुसारले तपाईँहरूले पनि उहाँले भनेका कुराहरू सबै होइन मनन गर्नुहुनेछ, सबै चाहिने होइन बुझ्नु भएको छ जस्तो पनि मलाई लाग्छ। त्यतैतिर म गएन। वास्तवमा म भन्न खोजेको के भन्नुहुन्छ भने, आज राज्य सत्तामा आइरहेका नेकपाका केपी शर्मा ओलीका पक्षका र अर्का प्रचण्ड पक्षका, त्यस्तै गरी नेवी सङ्घका साथीहरूले क्रान्तिलाई परास्त गर्नका लागि आज क्रान्तितिर नजाऊ, आज के भनिरहनु भएको छ भने उहाँले शिक्षा क्षेत्रमा समेत उहाँहरूले हस्तक्षेप गर्नुभएको छ, विद्यार्थी उठान गर्नको निम्ति हामीलाई हस्तक्षेप भइरहेको छ, तपाईँहरूले निहाल्नु भएको छ मलाई लाग्छ। म उहाँहरूप्रति के भन्न चाहन्छु भने कुनै पनि शिक्षकले विद्यार्थीलाई स्वतन्त्रपूर्वक राजनीति गर्न खुलेर याम दिनुपर्छ र यदि दिन्न भने त्यसको विरुद्धमा पनि हामी अखिल क्रान्तिकारी जिल्ला समिति दाङ र त्यति मात्र नभएर हाम्रो प्रदेश समिति, केन्द्रीय समिति एकबद्ध रूपमा चाहिँ अगाडि बढ्नेछ। मैले के पनि भन्छु भने तपाईँहरूलाई हाम्रो चाहिँ विभिन्न कार्यक्रममा हाम्रा विभिन्न किसिमका चाहिने क्रियाकलापहरूमा ती साथीहरूले हस्तक्षेप गरेको पनि केही रिपोर्टहरू यहाँनिर आएको छ। त्यसका विरुद्धमा अब हामी अखिल क्रान्तिकारी कसरी अघि बढ्छौँ, त्यसका विरुद्ध हामी कसरी लड्छौँ भन्ने हाम्रा आगामी दिनका मिटिङहरूमा पनि हुनेछन् र आगामी दिनहरूमा पनि हामीले सहकार्य गर्दै जानेछौँ। अब दाङ जिल्लामा अखिल क्रान्तिकारी मय गराउने, अखिल क्रान्तिकारीले कसरी कार्य गर्ने, अखिल क्रान्तिकारीको कार्यदिशा के हो भन्ने सन्दर्भमा तपाईँहरूलाई सबैलाई जानकारी पनि छ। त्यसको बारेमा केही हामीले छलफल पनि गर्नेछौँ, त्यसका बारेमा केही अध्ययन पनि गर्नेछौँ। सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने अध्ययन नगरिकन हुँदैन, अध्ययनबाट हामी अपुरो अधुरो पनि छौँ। म पनि आफै केही अध्ययन गर्ने क्रममा अपुरो हुम्ला होइन, अधुरो हुम्ला, त्यसमा म सबैलाई क्षमा प्राप्त पनि भन्न चाहन्छु। र अब दाङ जिल्लाको एउटा अध्यक्ष भएको नाताले म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब दाङ जिल्लामा भएका विभिन्न किसिमका शिक्षा क्षेत्रमा भएका विभिन्न किसिमका विकृति विसङ्गतिप्रति र आज चाहिने जुन जुन कलेजबाट छनौट हुनुभएको छ उहाँ साथीहरूले सर्कुलर रूपमा जानकारी दिनुहुनेछ र उहाँ साथीहरूले जानकारी दिएको मापदण्डमा नै हामी चाहिँ अगाडि बढ्नेछौँ कि एउटा चाहिँ अखिल क्रान्तिकारीको अध्यक्ष हो भनेर तपाईँहरूले हेर्ने दृष्टिकोण एकदम फराकिलो हुनेछ। अब अखिल क्रान्तिकारीको रूपमा चाहिने भूमिका निर्वाह गर्नको निम्ति हामी सबै पार्टी तथा भातृ सङ्गठन सबै चाहिने एकबद्ध हुनेछौँ। म के भन्न चाहन्छु भने अब अखिल क्रान्तिकारीको म मात्र नभएर अन्य साथीहरूले मात्र काम गर्न सक्नुहुन्न। त्यसको लागि म के भन्न चाहन्छु भने सबै साथीहरूले सपोर्ट गर्नुपर्नेछ र साथ दिनुहुनेछ भन्ने पनि म जाहेर गर्न चाहन्छु। भन्ने गर्छन् नि, एउटा कुकुरले पुच्छर हल्लाउँछ तर पुच्छरले कुकुर हल्लाउन। अब वडा वडामा भएका ती कुकुरका पुच्छर जस्तालाई हामीले तहलाउनु पर्छ। ती भ्रष्टाचारी, दलाली र कालोबजारी गर्दै हिँड्ने गद्दारहरूलाई अब हामीले दाङ जिल्लामा नाङ्गेवान र कालो मोसो दलेर अखिल क्रान्तिकारी दाङ जिल्लामा यसरी चाहिँ व्यापक रूपमा अगाडि बढ्दैछ, सङ्घर्षका कार्यहरू गर्दैछ भनेर हामीले चाहिँ एउटा भूमिका निर्वाह गर्नुपर्छ र एउटा चाहिने त्यस्तो किसिमको चाहिने विकृति विसङ्गति गर्नेप्रति एउटा चाहिने गर्नेप्रति हामी चाहिने एकबद्ध रूपमा भएर अगाडि बढ्नुपर्छ र ती भ्रष्टाचारीहरूलाई हामीले आजैबाट नै खोजेर आजैबाट नै चाहिँ निहालेर ती भ्रष्टाचारीहरूलाई अगाडि बढ्न नदिने र आजबाट नै ती भ्रष्टाचारीहरूको खोजी निगरानी गर्नुहुनेछ। आज यस हाम्रो जुन कमिटीमा साथीहरू हुनुहुन्छ त्यति मात्र नभएर आज यस कमिटीमा चाहिँ आउनुभएको छ, उहाँ साथीहरूले सबैले सपोर्टर गर्नुहुनेछ। ती भ्रष्टाचारको विरुद्धमा एक्लै उठेर हुँदैन, एक्लै म जान्छु म गर्छु भनेर हुँदैन। मलाई लाग्छ यहाँ कतिपय साथीहरूले समाज परिवर्तन गर्छु भन्ने नाममा चाहिँ विभिन्न किसिमका विकृति विसङ्गति ल्याउँदै हुनुहुन्छ। आज वडा वडामा, आज चाहिँ नगर नगरमा विभिन्न किसिमका चाहिने सेवा सुलभ आउँछन्, तर त्यसमा निश्चित चाहिने कोटाहरू हुन्छन्। त्यस कोटाहरूमा चाहिने आफ्ना आफ्ना नाता पासाहरूलाई चाहिने त्यहाँ लगाइन्छ। विभिन्न किसिमका चाहिने भनौँ न त्यहाँ सेवा भनौँ न त्यहाँ किसिमका रोजगारका कार्यक्रमहरू आउँछन्, त्यसका विरुद्धमा पनि चाहिने हामीलाई जानकारी हुँदैन। अब अखिल क्रान्तिकारीले अब आउने शैक्षिक क्षेत्रबाट अब आउने चाहिने वार्षिक आय व्यय र त्यसको विरुद्धमा अब जिल्ला शिक्षा कार्यालय होइन नगर विभिन्न क्षेत्रहरूमा गएर त्यसको विरुद्धमा पनि एकबद्ध रूपमा अगाडि बढ्नेछ। र आज जसरी चाहिने कार्यक्रममा उपस्थित हुनुभएको छ, जसरी उत्साहजनक उपस्थित हुनुभएको छ, त्यस्तै उत्साह हजुरहरूको यस अखिल क्रान्तिकारी अर्थात् राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अखिल क्रान्तिकारी मोहन वैद्य भातृ सङ्गठन छौन्जेल अनन्तकालसम्म यस्तै तपाईँहरूको उत्साहजनक र यस्तै चाहिने होइन हजुरहरूको चाहिने प्रतिबद्धता, हजुरहरूको सङ्घर्ष गर्ने त्यो आँट र अझै पनि चाहिने हाम्रो चाहिने भनौँ न विभिन्न किसिमका कार्य गर्ने क्षेत्रहरू फराकिलो हुँदै जानेछन् भन्न पनि चाहन्छु। अब बौद्धिक क्षमताको अर्थात् बौद्धिक हतियारको प्रयोग गरेर वडा वडामा भएको भ्रष्टाचार, नगर नगरमा भएको भ्रष्टाचार अब हामीले बौद्धिक हतियारको प्रयोग गरेर विभिन्न किसिमका तस्कर, दलाली, पुँजीवादी र अर्को कुरा चाहिँ हाम्रो जुन निजीकरण, निजी क्षेत्रहरूका स्रोतहरू, निजी क्षेत्रमा पढाइरहनु हुने शिक्षक त्यति मात्र नभएर निजी क्षेत्रहरूमा चाहिँ जसरी चाहिँ अहिले तस्करको रूपमा, भ्रष्टाचारको रूपमा एउटा चाहिँ भनौँ न कमाईको रूपमा कमाई गरिरहनु भएको छ, उहाँहरूप्रति पनि हेर्ने दृष्टिकोण हाम्रो अलि गहिरिएर अलि अध्ययन गरेर जानुपर्ने हुन्छ। अब हामीले यही चाहिँ दाङ जिल्लाबाट के उठान गर्नुपर्छ भने यस दाङ जिल्लाका सम्पूर्ण नगर, वडा अध्यक्ष, नगर प्रमुख त्यति मात्र नभएर यस दाङ जिल्लाका सभामुख सांसदहरूलाई समेत हामीले के जाहेर गर्नुपर्छ भने के चाहिने भनौँ न जिल्ला शिक्षा कार्यालयलाई के चाहिने हामीले मागपत्र बुझाउनु पर्छ भने अब हामीले जसरी चाहिने बोर्डिङ स्कुलहरू फस्टिरहेका छन् त्यसरी सरकारी स्कुलहरू फस्टिनुपर्छ। होइन भने सरकारी स्कुललाई बन्द गर र अहिले चाहिने जसरी रूपमा फस्टिरहेका छन् ती चाहिने बोर्डिङ स्कुलहरू कि त्यसलाई सरकारी स्कुलमा भएका विद्यार्थी साथीहरूलाई त्यसमा चाहिने भर्ना गर, होइन भने ती चाहिने बोर्डिङ स्कुलहरू बन्द गर र सरकारी स्कुलहरूलाई अगाडि बढा, अर्थात् सरकारी स्कुलहरूमा सेवा सुविधा दे भन्ने चाहिने एउटा हामीले मागपत्र पनि बुझाउनु अति आवश्यक छ। र जसरी अहिले चाहिने हाम्रो अस्ति भर्खरै चाहिने एउटा बस पनि दुर्घटना भएको छ, त्यसका बारेमा हामीले केही अपिल पनि गरेका थियौँ। अब हामीले त्यसको विरुद्धमा पनि लड्नुपर्ने हुन्छ, किनकि यात्रुभन्दा बढी बसालेकै कारण र अलि भनौँ न गतिशील गाडी चलायमान भएको कारणले दुर्घटना भएको भन्ने तथ्य पनि केही बाहिर आइसकेको छ। त्यसको विरुद्धमा पनि अखिल क्रान्तिकारीले चाहिने राम्रो भूमिका निर्वाह गर्नेछ। त्यति मात्र नभएर अब अखिल क्रान्तिकारी भन्दा बित्तिकै ती दलाल तस्करीहरूको चाहिने ढेङ्ग्रो लाग्नेछ र ती तस्करहरू चाहिने आफैमा चाहिने भनौँ न एउटा चाहिने निरङ्कुश ढङ्गबाट अघि बढ्नेछन्। एउटा चाहिने भनौँ न त्यस्तो एउटा चाहिने तिनको मनोबल दब्नेछ भन्न चाहन्छु। र आज जसरी यस कार्यक्रममा उपस्थित हुनुभयो सम्पूर्ण विद्यार्थी साथीहरूले एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु र विशेष आभारीका शब्दहरू बोल्न चाहन्छु, किनभने हाम्रो चाहिने आज शनिबार परेको दिनले पनि विभिन्न क्याम्पस तथा विद्यालयबाट उपस्थित हुनु सक्नुभएको छैन साथीहरू र आगामी हाम्रो मिटिङ तथा बैठकहरूमा उपस्थित हुनुहुनेछ। र जसरी हाम्रो 25 सदस्यहरू कमिटी गठन भएको छ त्यसलाई चाहिँ निरन्तर साथ दिनुहुनेछ र त्यस निरन्तर चाहिँ हाम्रो मिटिङहरूमा उपस्थित हुनुहुनेछ। यद्यपि कोही साथीहरू उपस्थित हुनु भएन, यद्यपि कोही साथीहरू चाहिँ उपस्थित हुनु भएन भनेदेखि हामीले चाहिँ ती साथीहरूलाई पछि छनौट गरेर फेरि भनौँ न बैठकबाट केही पारित गरेर उहाँहरूलाई चाहिँ निकाल्ने अर्थात् छोडिदिने पनि हुन्छ, किनकि निरन्तर रूपमा उपस्थित हुनु भएन भने उहाँको भूमिका पनि त्यति रहँदैन। तसर्थ आज यस हल व्यवस्थापन गर्ने अर्थात् यस बबाई बहुमुखी क्याम्पसका हल व्यवस्थापन गर्ने तर्फ हल व्यवस्थापन गरिदिने शिक्षकहरूलाई पनि विशेष आभारीका शब्दहरू बोल्न चाहन्छु। र यस कार्यक्रममा विभिन्न कलेज तथा स्कुलबाट आउने सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै एउटा चाहिने हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै उपस्थित हुनुहुनेछ भन्दै आजको यस कार्यक्रम तथा हाम्रो कार्यक्रम यहीँ सकिएको सबैमा जानकारी गराउन चाहन्छु। र अन्त्यमा मेरा दुई चार भनाइहरू यहीँ छोड्दै म मनोज पनि ओझेलिन्छु। हस्त नमस्कार।